एनपिएल रौनक। जनकपुर बोल्ट्ससँग पराजित बिराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सको सामना गर्दा काठमाडौँ गोर्खाजलाई पराजित गरेको चितवन राइनोजले पोखरा एभेन्जर्सको सामना गर्दै कसले मार्ला बाजी? नेपाली क्रिकेटका रोयल टाइगर मानिने सुदूरको तुफान सामु सन्दीपको विराटनगरले कस्तो प्रदर्शन गर्ला? गण्डकी र बागमतीका दुई फ्रेन्चाइजी मध्ये कुन टिमले बाजी मार्लान्? आउनुहोस्, सूत्र टिभीको एनपिएल विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा किर्तिपुर स्थित टियु मैदानमा जारी नेपाल प्रिमियर लिग एनपिएलको चौथो खेलमा आज सन्दीप लामिछाने नेतृत्वको बिराटनगर किङ्स र टी20 अन्तर्राष्ट्रिय वरीयताको अलराउन्डरतर्फ दोस्रो स्थानमा आसीन दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्स आम्ने सामने हुँदैछन्। अहिले बिहान 9:15 देखि सुरु हुने पहिलो खेलमा सन्दीप लामिछाने नेतृत्वको बिराटनगर किङ्स उद्घाटन खेलमै जनकपुर बोल्ट्ससँगको पराजय बिर्सँदै दोस्रो खेलमा पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रने तर्खरमा लाग्दा एनपिएलको आफ्नो पहिलो खेल खेल्न लागेको सुदूरपश्चिम टियु मैदानमा आफ्नो तुफान ल्याउन तमतयार देखिएको छ। गएको शनिबार भएको एनपिएलको उद्घाटन खेलमा श्रीलङ्कन मूलका अमेरिकी ब्याट्सम्यान लाहिरु मिलन्था सामु निरीह देखिएको विराटनगरका लागि आजको खेल निकै महत्त्वपूर्ण छ। जनकपुर विरुद्ध टस हारेर ब्याटिङ थालेको बिराटनगर किङ्स 127 रनमा सीमित बन्दा विराटनगरले ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्षमा कमजोर देखिँदा उद्घाटन खेलको हार बिर्साउँदै तिनै क्षेत्रमा अब्बल प्रदर्शनका साथ मैदान उत्रन तमतयार देखिएको छ। अझ जनकपुर विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका न्युजिल्यान्डका मार्टिन गप्टिलमाथि विराटनगरको निकै भरोसा छ। त्यो बाहेक विराटनगरका कप्तान सन्दीप लामिछाने सहित ओमानका कप्तान र क्यानाडाका कप्तानबाट पनि सन्तुलित प्रदर्शनको अपेक्षा छ। त्यस्तै एनपिएलको सबैभन्दा सशक्त मध्येको एक टिम रहेको सुदूरपश्चिम रोयल्स पनि आफ्नो पहिलो खेलमै विराटनगरलाई पराजित गर्दै उत्कृष्ट सुरुवात गर्ने दाउमा छ। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी सहित विनोद भण्डारी, नरेश बुढायर, नरेन साउद, भोजराज भट्ट सहित इङ्ल्यान्डका सैफ अली जेब, न्युजिल्यान्डका स्कट कुगेलेन, स्कटल्यान्डका ब्रेन्डन मेकुलेन र युएईका रोहन मुस्तफा सम्मिलित सुदूरपश्चिम रोयल्स पनि निकै सशक्त छ। अलराउन्डर खेलाडीको दबदबा रहेको सुदूरपश्चिम र विदेशी खेलाडीको भरमा रहेको बिराटनगर बीचको आजको भिडन्त निकै रोचक हुने अनुमान छ। बिराटनगर र सुदूरपश्चिम बीचको आजको पहिलो खेलमा विराटनगरको जित प्रतिशत 55 रहँदा सुदूरपश्चिम जित्ने सम्भावना 45% मात्रै देखिन्छ। अझ टियु मैदानमै बिहानको खेलमा पहिले ब्याटिङ गर्ने टिमलाई सुरुवाती केही ओभर सहज हुने आकलन रहेका कारण आजको पहिलो खेल निकै रोचक हुनेछ। आजको पहिलो खेलमा पहिलो ब्याटिङ गर्ने टिमले जित्ने सम्भावना 55% रहँदा दोस्रो ब्याटिङ गर्ने टिमले जित्ने सम्भावना 45% छ। यस्तै आजै हुने दोस्रो खेलमा हिजो मात्रै सोहेल तनवीरको 5 विकेट सहयोगमा बागमतीकै अर्को फ्रेन्चाइजी टिम काठमाडौँ गोर्खाज विरुद्ध सहज जित निकालेको चितवन राइनोजले कुशल भुर्तेल नेतृत्वको पोखरा एभेन्जर्सको सामना गर्दैछ। आज अपराह्न 1:15देखि सुरु हुने खेलमा लगातार दोस्रो जितको खोजीमा रहेको चितवनलाई रोक्दै आफ्नो पहिलो खेलमै जित निकाल्ने पोखराको लक्ष्य छ। सोमबार बिहान भएको आफ्नो पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 20 ओभरमा केवल 111 रनमा रोक्दै सहज जित हासिल गरेको कुशल मल्ल नेतृत्वको चितवन पोखरा विरुद्ध पनि यस्तै खेल प्रस्तुत गर्ने लक्ष्यमा रहँदा एनपिएलकै सबैभन्दा महँगो टिमको रूपमा रहेको पोखरा पनि निकै सशक्त देखिएको छ। कुशल भुर्तेलको कप्तानीमा रहेको पोखरा एभेन्जर्समा आकाश चन्द, किरण कुमार ठगुन्ना, नारायण जोशी सहित नेदरल्यान्ड्सका बास डे लिड, स्कटल्यान्डका माइकल लिस्क, वेस्ट इन्डिजका रेमन रेफर तथा इङ्ल्यान्डका म्याट क्रिटलेका साथै अमेरिकी राष्ट्रिय क्रिकेट टिमका wicket keeper batsman Andries Gous जस्ता खेलाडी रहेका कारण पोखरा पनि सन्तुलित टोली देखिँदा चेन्नई सुपर किङ्सका फिल्डिङ प्रशिक्षक राजीव कुमारको प्रशिक्षण र मेन्टरमा फिल्डिङका बादशाह जोन्टी रोड्स रहेका कारण पोखरालाई पक्कै कमजोर मान्न सकिन्न।
त्यसैले आज हुने चितवन र पोखरा बीचको खेल पनि निकै प्रतिस्पर्धात्मक हुने अनुमान छ। आजको दोस्रो खेलमा आम्ने सामने हुन लागेका पोखरा र चितवनको जित्ने सम्भावना 50-50% देखिएको छ भने मध्याह्न 1:15 देखि खेल हुन लागेका कारण आजको खेलमा दोस्रो ब्याटिङ गर्ने टिमले जित निकाल्ने सम्भावना 60% रहेका कारण यो खेलमा टस पनि निकै महत्त्वपूर्ण फ्याक्टरको रूपमा रहने पक्का छ। त्यो बाहेक चितवनले आजको खेलमा जित निकालेर सुपर 4 को सम्भावना थप सहज हुनेछ। आज हुने पहिलो खेलमा भिड्न लागेका बिराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स तथा आजै हुने दोस्रो खेलमा आम्ने सामने हुन लागेका चितवन र पोखरा मध्ये कुन टिमले जित निकाल्ने अपेक्षा गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।